परमेश्वरको डर मान, परमेश्वरको भय मान, परमेश्वरलाई आराधना गर, परमेश्वरलाई आदर गर। परमेश्वरलाई कसैले नदेखे पनि, कसैले थाहा नपाए पनि, गुप्तमा होस् या अँध्यारो कुनामा होस्, कसैले नदेखे पनि परमेश्वरको भय, डर र आराधना गर्न नछोड। स्वर्गदूतले कसलाई भय मान्नेलाई, सबैलाई हो होइन। पापबाट टाढा रहने, परमेश्वरलाई आराधना गर्ने, आफ्नो वचनमा आज्ञाकारी, परमेश्वरलाई प्रेम गर्ने, सुरक्षाको घेरा लाउँछन्, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। कसैले अनिष्ट गर्न सक्दैन। Protection, supernatural protection, angels comes and surrounds them. Hallelujah. अब भय मान्नु भनेको आफूलाई नम्र बनाएर उहाँलाई आराधना गर्नु, पापबाट जोगिनु, वचनमा चाहिँ आदर गर्नु है, परमेश्वरलाई उच्च सम्मान, आदर र आराधना गर्नु, बुद्धिलाई खोज्नु, सुधारलाई ग्रहण गर्नु, हप्काइलाई ग्रहण गर्नु। परमेश्वरले कहिले काहीँ करेक्सन दिने मान्छे अहिले भन्थ्यौ नि, परमेश्वरले आज्ञा गर्दै गर्दा खुसी हुनु, मान्नु। आमेन। यसरी चाहिँ हामी परमेश्वरको भय मान्न पर्छ। आजको वचनको शीर्षक हो परमप्रभुको भयमा आशिषहरु अथवा blessing in the fear of God. परमेश्वरको भय मान्नुमा कति धेरै आशिष छ भनेर हामी हेर्नेछौँ। आमेन। हेर्नुहोस् है, एउटा खतरा कुरा के हो भने नि, परमेश्वर धेरै महान हुनुहुन्छ। बाइबलले भन्छ यशैयाको पुस्तक 40 अध्यायको 12मा उहाँले आकाशलाई बित्ताले नाप्नुहुन्छ अरे। आकाशमा, सबैले भन्नुहोस्, आकाशलाई बित्ताले नाप्नुहुन्छ। त्यो भनेको के हो भने झन्डै पृथ्वीबाट सूर्य तपाईँको 19.4 लाख किलोमिटर टाढा छ अरे। कति लाख? 19 लाख समथिङ भन्नुहोस्। 19 लाख किलोमिटर टाढा छ। त्यति टाढा पनि उहाँले बित्ताले नाप्नुहुन्छ अरे। कति छ ताराहरू र पृथ्वीबाट कति चलाउँछन्? 40 ट्रिलियन किलोमिटर भनेको खरबौँ अझ खरबौँ खरबौँ किलोमिटर टाढा छन् ती तारा र पृथ्वी, तर पनि उहाँले बित्ताले नाप्नुहुन्छ अरे। त्यो स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान भनेपछि परमेश्वर महान हुनुहुन्छ। त्यस कारणले तपाईँको समस्या रायोको दाना जति पनि होइन। आमेन। सबैले भन्नुहोस्, मेरो समस्या त त्यति ठुलो परमेश्वरको अगाडि केही पनि होइन। त्यस कारणले हे मेरो प्राण, धार्मिकताको खोजी गर, नडरा, सबै ठिक हुनेछ। आमेन। हामी परमेश्वरको भय मान्ने कुराहरू गर्दै गर्दा हामी एउटा दुईवटा पद पढेर सुरुवात गर्नेछौँ। उपदेशक 12 को 13 पदबाट हामी सुरु गर्नेछौँ। अब सबै कुराको सुनिएका छन्, कुराको निष्कर्ष यही हो। सबै कुराको निष्कर्ष भनेर सोलोमनले लेखेको उपदेशक हुनु। निष्कर्ष यो कि परमेश्वरको भय राख अथवा भय मान र उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। उपदेशकमा पुस्तकमा 12 अध्याय छन्। त्यो सोलोमन संसारकै बुद्धिमान मानिसले त्यति बेला लेखे, तर निष्कर्षमा 12 अध्यायको एउटा निचोडमा दुई शब्द भन्नुपर्दा परमेश्वरको डर मान, परमेश्वरको भय मान, परमेश्वरलाई आराधना गर, परमेश्वरलाई आदर गर। परमेश्वरलाई कसैले नदेखे पनि, कसैले थाहा नपाए पनि, गुप्तमा होस् या अँध्यारो कुनामा होस्, कसैले नदेखे पनि परमेश्वरको भय, डर र आराधना गर्न नछोड। आमेन। कतिचोटि धेरै मान्छेको बानी नि, यो पापी मान्छेको बानी, मान्छेले देख्दा, बोसले देख्दा, अरू कसैले देख्दा एकदम पवित्र दामी देखिन्छ, कसैले नदेख्दा फेरि छाडा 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 शब्द नबोलौँ। कसैले नदेख्दा पनि, एकान्तमा होस्, बुढाबुढी मात्रै हुँदा पनि छाडा शब्द नबोलौँ।
अथवा कसैले नदेख्दा जङ्गलमा एक्लै हुनुहुन्छ भने पनि छाडा शब्द र छाडा बानीहरू फाल्नुपर्छ। त्यस कारण परमेश्वरको भय मान भन्छ। त्यसका म अहिले 23वटा फाइदा बताइदिन्छु। कतिवटा है? तर भय चाहिँ मान्नु पर्यो। त्यस कारणले सोलोमनले भन्दैछन् कि, बुद्धिमान मानिसले भन्दैछन् कि भय मान्नु बेस्ट हो भनेर। हेर्नुहोस्, हितोपदेश 31:30 पनि पढौँ। यहाँ यसो लेख्छ, सौन्दर्य बाहिरी रूप भ्रमात्मक हो, यो भ्रम हो, यो झुटो, तर सुन्दरता सब उडिजान्छ। यो सब यो उडिजाने कुरा हो, यो बाहिर। तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। सबैले भन्नुहोस्, परमेश्वरको भय मान्ने स्त्री। अनि यसमा चाहिँ मेरो अनुवाद गर्नुपर्दाखेरि परमेश्वरको भय मान्ने स्त्री, परमेश्वरको भय मान्ने पुरुष र परमेश्वरको भय मान्ने विश्वासीको प्रशंसा हुनुपर्छ। आमेन। यो बाहिर हेरेर धन पनि उडिजान सक्छ, सुन्दरता उडिजाला, बल उडिजाला, बाहिरी कुरा सबै उडिजाला, तर प्रशंसा त्यो व्यक्तिको गर्दछ स्वर्गले र परमेश्वरले र हामीले पनि, जो परमेश्वरको भय मान्दछ। परमेश्वरको भय मान्ने स्त्रीको प्रशंसा गर्ने, परमेश्वरको डराउने, आज्ञा पालनमा छिटो हुने, त्यस्तो भय मान्नु भनेको त्यो भय मान्नु भनेको के हो? अब परमेश्वरको भय मान्नु भनेको के हो भने हितोपदेश 8:13 छ। हितोपदेश 8:13 परमेश्वरको भय मान्नु भनेको दुष्टतालाई घृणा गर्नु हो। अभिमान भनेको अहङ्कार, घमण्डलाई, खराब चालचलन र भड्काउने कुरालाई म घृणा गर्छु। अहङ्कारी नहुनु, म जस्तो को छ र। आमा, कहिलेकाहीँ हामी नजानिकन, तपाईँलाई थाहा छ, अस्ति मर्निङ वाक गर्न गएको पारी स्तुपा बिहान 4 बजे हिँडेको, 6 बजे पुगेँ म पुम्दी भुम्दी, जस्ट 4 बजे अँध्यारोमा हिँडेको, 6 बजे पुगेँ। अनि यसो हेरेको त कति धेरै जुका लाग्यो क्या बर्खामा, यति धेरै जुका, तर बिस्तारै चिलाउनु सुरु गरेको, आएर बसेको थाहै भएन। यो जुका आएको र घमण्ड आएको थाहा हुँदैन, यो अहङ्कार आएको थाहै हुँदैन। बेला बेला आफूलाई जाँच्नुपर्छ, जाँच्नुपर्छ। मानिसको चाल आफूलाई ठिकै लाग्छ, तर वचन पढेर कतै म घमण्डी भएँ कि, कतै म पापलाई माया गर्ने भएँ कि, कतै मेरो दिमागमा पाप आएर बस्या छ कि, कसैको दिमागमा पाप आएर बस्या हुनसक्छ, त्यसलाई निकालिहाल्नुहोस्। त्यसलाई जडा गाड्यो भने पाप त हुन्छै हुन्छ। जे सोच्नुभयो नि त्यो पुरा हुन्छै हुन्छ। सोचेको कुरा मान्छेले गर्छै गर्छ एक दिन। धेरै सोचिरह्यो भने त्यो हुन्छ। त्यो भएर खराब कुरा दिमागबाट हटाएर राम्रा कुरा योजनाको बारेमा सोचिराख्ने, बोलिराख्ने भने हुन्छै हुन्छ। परमेश्वरको स्वरूपमा बनेका छौँ, त्यस कारणले सोचले धेरै फरक पर्छ। परमेश्वरको भय मान्नु भनेको दुष्टतालाई घृणा गर्नु हो। प्रोभर्ब्स 8:13। सबैले भन्नुहोस्, पापलाई घृणा गर्नु। पाप गर्दा सहजै लाग्छ भने तपाईँ परमेश्वरको भय मान्नुहुन्न, अनि त्यो आशिष तपाईँका लागि नहुन सक्छ। परमेश्वरको भयका फाइदाहरू 23वटा अहिले बताउँछु म। अब सुन्नुहोस् अर्को एउटा पद। अनि त्यही भएर दाउदले भजन सङ्ग्रह 86:11 यसरी भन्छन्, हे प्रभु मलाई तपाईँका मार्गमा अब मलाई शिक्षा दिनुहोस्। दुनियाँ शिक्षा होइन, मार्गको शिक्षा, प्रभुको इच्छा अनुसारको शिक्षा। म तपाईँको सत्यतामा हिँड्नेछु, मलाई एकाग्र हृदय दिनुहोस्, म तपाईँको नाउँको भय मानु अरे। मलाई एकाग्र एक मन दिनुहोस्। है, एउटा इङ्ग्लिसमा भनाइ छ के, if you are chasing two rabbits you cannot catch both. दुवैजना फुत्किन्छ। दुईटा खरायोको पछि लाग्नुभयो भने दुइटै समात्छु भन्यो भने यता पनि खरायो फुत्किन्छ, उताको खरायो पनि फुत्किन्छ अरे। तर एउटै खरायो तपाईँले च्याप्प पक्रिनु भने एउटै खरायोको पछि लाग्नु भने त्यो खरायो छोप्नुहुन्छ तपाईँले। हालेलुया। दुईटा खरायो त्यो पनि छोप्छु त्यो पनि छोप्छु भने दुइटै फुत्किन्छ। त्यो भएर तपाईँ एकाग्र हृदय भएर परमेश्वरको इच्छा आफ्नो काममा एकाग्र हुनु जरुरी छ। अनि एकाग्र परमेश्वरलाई दिएको बेलामा परमेश्वरलाई मात्रै दिएकै राम्रो हो। मोबाइल छेउमा भयो भने त त्यो दुईटा खरायो छोपे जस्तै, न वचन सुन्छ, न परमेश्वरको आवाज सुन्छ, न उता मोबाइलले डिस्टर्ब गर्छ, न उता मोबाइलको। त्यस्तै don't disturb, त्यो डिस्टर्बको हृदय नहोस्, एकाग्र हृदय एकदम फोकस हुनु जरुरी छ। हामी चाहिँ हाम्रो लक्ष्यमा उपलब्धि गर्ने, प्रगति गर्ने मान्छे कोही प्रगति गरेको छ भने त्यो आफ्नो लक्ष्यमा फोकस छ क्या त्यो मान्छे। केही प्रगति छैन भने त्यो डुलुवा हो, त्यो मान्छे बुद्धि नभएको मान्छे। कसरी भन्नु न, चारै अब फेरि मैले तपाईँलाई घोचे होइन है, फेरि अलिअलि एकै ठाउँमा हिँड्यो भने त्यो धेरै पर पुग्छ क्या, बिस्तारै हिँड्यो भने पुग्छ। तर घरि यता पुग्यो, घरि उता गयो, घरि उता कता कता जाने हो, कता कता जाने हो, त्यसरी हुँदैन। सबैले भन्नुहोस्, त्यस्तो चालले हुँदैन।
लक्ष्यमा हिँड्नु पर्यो। त्यही भएर हितोपदेश 3 अध्याय 4 अध्यायले भन्छ क्या, सिधा हेर तैँले, दायाँ बायाँ नहेर गरेको। हितोपदेश 4 को सायद 23-24 मा सिधा हेर, दायाँ बायाँ नहेर। कोही कोही त यता हेर्दै उता हेर्दै कहाँ गयो थाहा छैन। सबैले भन्नु सिधा हेर, फोकस गर है। कोही कोही समय पनि त्यही हो, घरि यता गएर समय बर्बाद गर्छ, घरि उता गएर समय बर्बाद गर्छ। समय कसले बर्बाद गर्छ भने समय त्यसले बर्बाद गर्छ जसले जीवनको अर्थ बुझेको छैन, लक्ष्य छैन, लक्ष्य छैन अनि जीवनको अर्थ बुझेकै छैन। त्यसरी समय बर्बाद गर्ने होइन, एकदमै घुँडामा टेकेर बरु बसौँ, परमेश्वरले केही न केही उपाय दिनुहुन्छ, तपाईँको लागि बाटो खोल्नुहुन्छ। आमेन। आफ्नो काममा इमान्दार हुनु राम्रो हो। त्यो भएर व्यवस्थाको एउटा पद पढौँ हामी, व्यवस्था 10 अध्यायको 12 मा। यसका अब हे इजरायली हो, विश्वासी हो, प्रशस्त कटनी मण्डलीका विश्वासी हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहनुभएका कुरा यी नै हुन् कि तिमीहरू परमेश्वरको डर मान। ल जा, के चाहनुहुन्छ? डर मानेको चाहनुहुन्छ। परमेश्वरसँग डराउ, थरथरी हौ। ए त्यो परमेश्वर देखेको नदेखिने परमेश्वरलाई को डराइन्छ र भनेर छाडा बोलेको छ, जहाँ पाए गएको, जे पाए खाएको छ, खै डराएको परमेश्वरसँग? यदि परमेश्वर चाहिँ डराउ, डराउ, डर मान, परमेश्वरको भय मान, परमेश्वरलाई अलि आदर गर र उहाँका सबै मार्गमा हिँड, आज्ञा पालन गर र उहाँले प्रेम गर। आफ्नो सारा हृदय र प्राणले तिमीहरू परमेश्वरको सेवा गर, सेवा गर, सारा हृदयले, आफ्नो सारा हृदयले, परम प्राणले, प्राण भनेको के हो? मन, विचार, भावनाले पनि परमेश्वरको सेवा गर, भावनाले पनि। सबैले भन्नुहोस्, मन, विचार, भावनाले पनि, कर्मले, खुट्टाले, हातले, खल्तीले, हजारका नोटले मात्रै होइन, सोचले पनि, विचारले पनि सेवा गर। हिजो आदित्यले भन्दै थिए, म एक दिन मर्छु पास्टर बाबु, आमा छु, तर उहाँको अगाडि उभिन्छु, पछिको कुरा क्या, 90-100 वर्षपछि। त्यसपछि उहाँले सोध्नुहुन्छ होला अरे, आदित्य तिमीले के गर्यो मेरो लागि भन्दा, म त मेरै लागि गर्दै ठिक्क भएँ त, तपाईँको लागि फुर्सदै थिएन, मरेपछि मात्रै थाहा भयो तपाईँको लागि गर्नु पर्दो रहेछ भनेर। भन्ने दिन नआओस् भनेर अहिले म अब जे गर्छु दिलो ज्यानले गर्छु, येशूको लागि गर्छु। त्यसपछि हामीले भन्यौँ, ल ल त्यस्तो राम्रो बोल्छौ भने तिमी रेडियोको म्यानेजर, ल हिजै डन। आमेन। त्यस्तो क्या परमेश्वरले सोध्नुहोस्, के गर्दैछौ? खालि दाल भात र पृथ्वीमा नष्ट भइजाने थोकको लागि मात्रै हो त? होइन, अनन्त र अनन्त अनन्तका कुराहरू। सेवा गर, सोच विचार भावनाले पनि। अनि 17 पद, 10:17, व्यवस्था 10:17, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका पनि परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस्, ईश्वरहरूको पनि ईश्वर। जति पनि पृथ्वीमा अरू ईश्वर छन् नि, he is a God of gods, ईश्वरहरूका पनि ईश्वर। त्यो सामान्य ईश्वर होइन, सामान्य प्रभु होइन, हुन्छ प्रभुहरूका परम प्रभु हाम्रो प्रभु। अनि उहाँ महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात पनि गर्नुहुन्न, कसैको घुस पनि लिनुहुन्न। उहाँ महान, उहाँ शक्तिशाली, उहाँ भययोग्य, ईश्वरहरूका ईश्वर, प्रभुहरूका प्रभु भएको नाताले भय मान, डर राख। आमेन। ल अब फाइदामा जाउँ। ल अब पहिला म अब 23वटा फाइदा जान्छु। त्यस कारणले भय मान्नु जरुरी छ। महाराजा हो उहाँ। तपाईँ हामी को हौँ? माटोले बनेको क्षणिक मान्छेहरू हौँ। किसिम भनिदियो सिक्यो, किसिम किसिमका आशिष येशूको नाममा। सबैले भन्नुहोस्, किसिम किसिमका आशिष सबै हाम्रै हो। त्यो भनेको किसिम किसिमका सराप होइन, किसिम किसिमका आशिष। आशिष भनेको के हो? राम्रो राम्रो कुरा हो, परमेश्वरबाट आउने, स्वर्गबाट आउने राम्रो कुरा। स्वर्ग जे छ त्यही हो आशिष भने। श्राप भने के? नर्क हो। सानो भूतहरू बस्यो भने नरक बनाइदिन्छन्, त्यो चाहिँ श्रापमा पर्यो। सबै नराम्रो श्राप हो, सबै राम्रो आशिष हो। त्यस कारण सब आशिष लाग्नेछ अरे। 4, श्रीमती पनि आशिष, श्रीमान पनि आशिष। 5, किनभने यो मैले यो व्याख्या गरिनँ, किनभने अघि अलिकति व्याख्या गरिसकेँ। 5, बालबच्चा आशिष। बालबच्चा आशिष हुनु जरुरी छ, किनभने हामी गयौँ भने छोरछोरी जडिया भयो भने बर्बाद हुन्छ। तपाईँ पछि तपाईँको है अब्राहम परमेश्वरसँग हिँडे, इसाक हिँडेनन्, याकुब हिँडे, यस्तो हुनु हुँदैन। अब्राहम हिँडे, इसाक हिँडे, याकुब हिँडे, योसेफ हिँडे, 12 कुल हिँडे। अहिले इजरायलसम्म यसरी परमेश्वर हिँड्ने पुस्ता भयो। हामी हाम्रो सन्तानहरू परमेश्वरसँग हिँड्नुपर्छ।
परमेश्वरसँग हिँड्नु भनेको खालि प्रचार गर्ने पास्टर मात्र होइन, आफू जहाँ गरे पनि उन्नति हुने। तपाईँले जहाँ छोए पनि उन्नति हुन्छ क्या। यदि येशू तपाईँको साथमा हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ भने जहाँ छौ उन्नति तपाईँको भाग हो। सबैले भन्नुहोस्, म भित्र येशू, मेरो हातले जहाँ छोए पनि उन्नति हुन्छ। त्यसो भने के हो, तपाईँको अब आर्थिक 10 गुणा बढ्दैछ येशूको नाममा। यतापट्टि अलि आमेन कम भयो, के हो आर्थिक बढेको चाहनुहुन्न? अलि आमेन भनौँ न हौ। यताकाले भने यताकाले बिर्स्यो फेरि। तपाईँले whatever you touch will prosper because God is with you. इङ्ग्लिसमै बोल्नुपर्छ क्या हो? जे छोयो फर्स्ट आउँछ, किन परमेश्वर साथमा छ नि त। राम्रो हुनुपर्छ है। फेरि यताबाट भनेपछि हाम्रो सफलतालाई देख्यौँ, सफलताको नाम पनि सफल। अस्ति बिमामा पनि कति राष्ट्रिय एक नम्बरमा आएको होइन, एक नम्बरमा के अरे नेसनलमा पनि टपमा पनि टप राष्ट्रिय। त्यस्ता हाम्रो चर्चमा हुनुपर्छ क्या। आमेन। सफलताको लागि ताली बजाइदिनुहोस्। त्यस्तो टप हुनुपर्छ। त्यो चाहिँ बिमा क्षेत्रमा बालबच्चा टप, कोही पढ्दै हुनुहुन्छ भने कोही न्यायाधीश बन्ने, कोही हाकिम बन्ने, कोही शासक बन्ने, कोही महान बन्ने, कोही खतरा व्यापारी बन्ने, करोडपति अरबपति करोडपति लखपतिका कुरै नगर क्या यहाँ। आमेन। यत्रो जग्गा किन्नु छ, हामी सब करोडपति। मेरो प्रार्थना छ, एउटा प्रार्थना, चर्चभित्र करोडपति र अरबपति धेरै बनाइदिनुहोस् प्रभु भनेर। किन? तिनीहरू खाएर चाहिँ महँगो गाडी चढुन् भनेर होइन कि यहाँ चर्च वरिपरि किन्ने हुन् जग्गा भनेर चाहिँ। अन्त परमेश्वरमा भर परेको छु, तर पनि चाहिँ एउटा चाहिँ विश्वासीलाई मैले दिनदिनै आशिष घोषणा गर्छु। त्यही भएर धेरैजना आशिष हुनु कारण त्यो पनि हो। हाम्रो एउटा प्रार्थना विश्वासीको लागि नि यति प्रार्थना गर्छ, यति उन्नति होस् भनेर। धेरै पास्टर डिप्रेसमा जानुको कारण सबै विश्वासी डिप्रेस, अनि सबै गरिब दुखी, सबैको प्रेसर पास्टरमाथि, अनि पास्टर पनि डिप्रेस, सबै डिप्रेस। यसै तिमी समस्या, त्यसै समस्या। एउटा गीत गाउँ, यो दुनियाँ हाम्रो घर होइन, माटोको शरीर दुखी जिन्दगी, यस्तै हो हजुर, चित्त बुझाएर बस, मरेपछि फालौँ ल स्वर्ग पक्का। त्यस्तो होइन, राज गर्ने हो, स्वर्ग ल्याउने भन्ने विश्वास गर्नुपर्छ क्या। त्यही भएर हामी प्रभु भोज नखाइकन पठाउँदैनौँ घर। प्रभु भोज आशिष घोषणा नगरिकन, चङ्गाइको प्रार्थना नगरिकन, आशिष घोषणा नगरी घर पठाउँ, ताकि उनीहरू हप्ताभरि चाहिँ त्यो निराशामा होइन, आशिषमा आउन् भनेर। आशिषमाथि आशिष जिन्दगी जिउनु छ नि त है। शत्रुहरू कति धेरै शैतानले दुःख दिन्छ, त्यस कारणले हामीले के गर्नुपर्छ, त्यसलाई सधैँ कुल्चिएर अगाडि बढिराख्नुपर्ने हुन्छ। अनि अर्को फाइदा, श्रीमती र बालबच्चा आशिषित। त्यो भएर सबैले भन्नुहोस्, यीशुको नाममा मेरा बालबच्चा देशमा शक्तिशाली हुनेछन्, देशमा चिनिनेछन्, जे गरे पनि टप लेभलमा हुनेछन् येशूको नाउँमा। त्यो भएर प्रार्थना के गर्नुपर्छ? त्यो यशैया 54:13 भन्छ, तिम्रा बालबच्चालाई परमेश्वरले सिकाउनुहुन्छ भने। सो एजुकेसन चाहिँ तपाईँले जुन स्कुलमा हाले पनि एउटा टिचर चाहिँ पवित्र आत्मा र परमेश्वरलाई बनाउनुहोस्। Let the Holy Spirit teach, okay? तपाईँ सिकाउनु, परमेश्वरले तपाईँको बालबच्चा स्वर्गबाट सिकाएर अलौकिक बुद्धि। दानियल के थिए? अरूभन्दा 10 गुणा बुद्धिमान थिए। वरपरका ऊ है, वरपरका चाहिँ जादुगरी तन्त्र मन्त्र गर्ने टुनामुना गर्नेहरूभन्दा दानियल 10 गुणा बुद्धिमान थिए। मेरो प्रार्थना यही छ कि हाम्रा बालबच्चाहरू 10 गुणा बढी बुद्धिमान बनुन्। फेरि बुद्धिमान हुँदा बित्तिकै धन सन सबै आउँछ है, फेरि आइहाल्छ, त्यो पछि आउने कुरा हो। आमेन। ल सबैले भन्नुहोस्, मेरा बालबच्चा आशिषित। अनि त्यसपछि छैटौँमा छ भर्स 5 पद, सियोनबाट आशिष भनेको स्वर्गबाट, परमेश्वरको वासस्थान भएको ठाउँबाट स्वर्गको झ्याल ढोका खोलेर त्यसलाई आशिष आउँछ डर मान्ने मान्छेलाई। आमेन। अनि अर्को छ भर्स 6, 6 पद, यरूशलेमको समृद्धि। सबैले भन्नुहोस्, यरूशलेमको समृद्धि। वाउ, फेरि भन्नुहोस्, यरूशलेमको समृद्धि। सातौँमा होइन। अनि त्यो भनेको सबै किसिमको समृद्धि है। अनि आठौँमा लामो आयु, ठिक छ? सबैले भन्नुहोस् लामो आयु। किनभने यहाँ यसो लेखिएको छ 6 पद, त्यसले त नाति पनि देख्छ, पनातिसम्म पनि देख्छ। येशूको नाममा तपाईँले पलाती देख्ने मान्छे होस्। यहाँ कतिले त नाति देखिसक्नु भयो, त्यो ठुलो कुरो भएन। अब नाति होइन, पलाती होइन, जलाती र खलाती पनि देखोस् येशूको नाममा। होइन, स्वर्ग किन जाने, हतार किन गर्ने, जान त जाने, हतार गरेर नजाऊ कि अलि बिस्तारै नाति पलातीलाई आशीर्वाद दिन जाने।
अनि हाम्रा बुढापाकाहरूलाई किन चाहिँ हामीले बढी बाँचेको चाहनुपर्छ भने एउटा कुरो उनीहरूबाट सिक्नु पनि छ, तर आशीर्वाद लिनु पनि, गवाही बाँड्नको लागि, सुसमाचारको लागि पनि क्या सब बाँच्नु जरुरी छ। तर परमेश्वरको इच्छा फ्याट फ्याटी छिटो छिटो मार्ने होइन। त्यो भएर कसैले छिटो बच्चा मरिहाल्यो अथवा कोही अकालमा मऱ्यो भने त्यसको शरीरमा शैतानले दुःख मौका पाएर मारेको हुनसक्छ। त्यो भएर परमेश्वरले लिनुभयो भनेर प्रभुको नाम चाहिँ मृत्यु गर्ने ठाउँमा राख्नु हुँदैन। सबै ठाउँमा परमेश्वर आएर टपक्क टिपेर लाने काम गर्नुहुन्न। परमेश्वर आइसकेपछि चङ्गाइ चाहिँ हुन्छ, मान्छे मार्ने काम हुँदैन, किनभने उहाँ असल हुन्छ। यसुले के भन्नुभयो? चोर आउँछ बरु चोर्न मार्न नाश पार्न, तर म आउँछु क्यार जीवन, त्यही पनि प्रशस्त मात्राको जीवन दिन आएँ, लामो आयु दिन आएँ भने। आमेन। म्हणजे येशू आइहालेपछि लामो आयु आयो क्या। त्यो भएर कहिले पनि हामीले झुकेर त्यस्तो कुराहरू गर्नु पनि हुँदैन। कस्तो कोही मरिहाल्यो भने ए येशूले लानुभयो भनेर चित्त दुखाउनु, मान्छेले फेरि त्यो घरकाले फेरि भनिदिए हुन्थ्यो येशू आएर लगेको हो भनेर, येशूको प्यारो भयो भनिदिएर, ईश्वरको प्यारो भयो अरे। ईश्वरको प्यारो भएको होइन, ईश्वरको प्यारो भएको भए पृथ्वीमा चम्किन्छ त्यो मान्छे। स्वर्गमा गएर प्रचार गर्न नि पाइँदैन, दान दिन नि पाइँदैन, मिठो खान नि पाइँदैन। भन्न चाहेको पृथ्वीमा राखेको मजाले लामो आयु उहाँको इच्छा। भन्छ 91:16। आमेन। त्यस कारणले छिटो जान्छु नभन्नु, लामो बाँच्छु भन्नु। अनि नाति पलाती देख्नु आशिष हो। भय मान्ने मान्छेलाई एउटा उपहार नाति पलाती देखाउनुहुन्छ। सबैले भन्नुहोस्, यीशुको नाममा नाति पलाती जलाती खलाती देख्न पाऊ है। भजन सङ्ग्रह 10:27 पनि त्यही भन्छ, परमेश्वरको भयले जीवनको आयु थपिन्छ। छ त्यो पद 10:27, परमेश्वरको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइन्छ। सबैले भन्नुहोस्, लामो आयु आशिष, छोटो आयु नआशिष। राम्रो होइन क्या, त्यो भएर जान्नुहोस् खोज्नु ल। त्यो भएर कोही जानु भने नजान नजान यीशुको नाम। आठौँ फाइदा हो लामो आयु, परमेश्वरको डरले जीवनको आयु थपिन्छ। अब नौ फाइदा शान्ति है, किनभने यहाँ तलपट्टि लेखेको छ अर्को पद 6 पद, ए तिमीले नाति पलाती देखेपछि इजरायलमा शान्ति पाओस् अथवा तिम्रो घरमा शान्ति आओस्, शान्ति आउँछ। अनि येशूले भन्नुभएको छ म मेरो शान्ति दिन्छु, तिमी शान्ति बोकेर हिँड्ने मान्छे हुनुपर्छ। जताततै निराश बोकेर अनुहार कालो लाएर दुनियाँलाई अशान्ति बनाइदिने होइन, अशान्ति फैलिन्छ फेरि। म चाहिँ एकदमै तपाईँलाई मैले कालो अनुहार गरेर बोलेँ भने सब कालो भएर निस्किनुहुन्छ, सर्छ क्या। आमेन। मैले दाँत देखाएँ भने तपाईँ पनि दाँत देखाउँदै जानु खुसीले। सबैले भन्नुहोस्, अशान्ति नफैलाऊ, शान्ति फैलाऊ। तपाईँ शान्तिको राजदूत दूत हो, शान्तिको दूत हो तपाईँ चाहिँ। आमेन। ल अब अर्को फाइदा, दसौँ फाइदा, अनि भजन सङ्ग्रह 112 1-3 हामी हेर्छौँ। अब अर्को फाइदा छ भजन सङ्ग्रह 112 पढौँ। देशमा शक्ति, अब 112 है, एकबाट परमेश्वरको प्रशंसा गर, त्यो मानिस धन्यको को जसले प्रभुको भय मान्छ। अघि धन्यको आशिष आइहाल्यो। परमेश्वरको प्रशंसा गर, जय जयकार गर, गीत सित गाऊ, भजन गाऊ। किन? त्यो मानिस धन्यको को जसले प्रभुको भय मान्दछ र उहाँको आज्ञामा ज्यादा खुसी हुन्छ। आज्ञा भनेपछि आहा मान्न मन पराउँछ है। अनि बल्ल दुई पद, त्यसको वंश देशमा शक्तिशाली हुनेछ। वंश भनेको छोराछोरी। सबैले भन्नुहोस्, परमेश्वरको भय मान्ने मान्छेको वंश देशमा शक्तिशाली हुनेछ। अनि त्यसको सोझा मानिसको आश पुस्ताले आशिष। अब सुन्नुहोस् है, यो देशमा शक्तिशाली हुनेको आशिष पाइसकेपछि हामी आशिष खोज्न जानु पर्दैन। मैले अहिले भने कति दुःख नमान्नु होला, आशिषित देशमा जानु पर्दैन, जुन देशमा छ त्यही देशमा शक्तिशाली हुन्छ यीशुको नाममा। कहाँ होला आशिष? होइन, आशिषले हामीलाई खोज्दै आउनुपर्छ। त्यो वचन यदि सत्य हो भने मैले एक दिन यसरी प्रार्थना गरेको छु, धार्मिकताको खोजी गर्ने काम मेरो, सबै थोक थप्ने काम तपाईँको। थप्नु भएन भने तपाईँको गल्ती, धार्मिकताको खोजी गरिन भने मेरो गल्ती। लु त्यसरी नै यो सेवकाई सुरु भएको हो। मैले त्यति बेला कसो गर्थेँ भने बिहान 4 बजे उठ्ने, 10 बजेसम्म प्रार्थना गर्नेछ। न हामीसँग कुनै मान्छे थिए, न हामीसँग कुनै सहायता गर्ने केही पनि थिएन। उहाँतिर हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै, अनि मैले धेरै लिस्ट बनाउँथेँ प्रार्थनाका। अनि बिस्तारै एक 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 गर्दै पुरा भए, सबै पुरा भएका छन्। आमेन।
परमेश्वरले चाहिँ ढिलो गर्नुहुन्न, तर तपाईँले मागेको दिनुहुन्छ। त्यसकारण हामी धार्मिकताको खोजी गर्नुपर्छ। आमेन। पहिलो फाइदा, त्यसको वंश देशमा शक्तिशाली हुनेछ। तपाईँको वंश देशमा शक्तिशाली होस्। सबैले भन्नुहोस् येशूको नाममा। कहिलेकाहीँ त यस्तो वचन सुन्ने बेला बालबच्चा पनि होस् क्या है, त मेरो छोरो देशमा शक्तिशाली बन, फायर, नराम्रो कुरा डढिजा भनेर आफ्नो बालबच्चालाई डेली देशमा शक्तिशाली होस् भनेर आशिष दिनुपर्छ। तपाईँ कसैका छोरा होस् या नाति होस् या दाजुभाइ जो छ, आशीर्वाद दिनुपर्छ। घरलाई आशीर्वादको कल्चर बनाउनुहोस् क्या, आशिष दिनु। हाम्रो बालबच्चा बिहान आयो भने अथवा प्रायः जसो भेट हुँदाखेरि बुवा मलाई आशिष देऊ भन्छन्। म गाडी लिएर घरभित्र गएँ भने टक्क छोराले दियो भने पहिले टाउको आशिष, त्यसपछि बल्ल अरू काम। पहिला आशिष नदिकन तल पहिले तले तल फलफुल तान्न खोज्यो भने खबरदार। त्यो कल्चर एउटा बानी बनाउनु। बिहान उठे जुरुक्क, म उता प्रार्थना रुममा हुन्छु, उनीहरू दौड्दै बाउ कहाँ छ पहिला भनेर खोजेर अनि आशिष थाप्न आउँछन्। आशिष थापेर मात्रै आफ्नो काममा जान्छन्। अर्थात् म सुतिरहेको छु, कहिलेकाहीँ ढिलो उठ्नु पऱ्यो भने, किनभने कहिलेकाहीँ 2 बजे सुत्छु। मैले अघिल्लो 2 दिन अगाडि म 2 बजे सुतेको, अघिल्लो हप्ता पनि मेरो सारा रात प्रार्थना थियो। यो आइतबार म सारा रातमै थिएँ अघिल्लो आइतबार, अनि भोलि पनि हाम्रो सारा रात प्रार्थनै हुन्छ। त्यस्तो अबेलासम्म सुत्यो भने बिहान 8 बजे 7 बजे सुतिरहेको हुन्छ। त्यति बेला बाबु छोराहरूले उठाएर, उठ उठ्नुहोस् बाबा, मलाई आशीर्वाद दिनुहोस्, म घरबाट निस्किँदैछु, अथवा म बिस्ताराबाट, अथवा म रुमबाट बाहिर निस्किँदैछु है भन्छन्। त्यसपछि अनि आँखा उठाएर प्रभु यीशुको नाममा आशिष भनेपछि अनि ढोका खोलेर जान्छन्। आमेन। त्यो हाम्रो घरको कल्चर हो। त्यसलाई भनौँ अब के भन्छ त्यसलाई, एउटा आशिष दिने कल्चर। यो यहुदी कल्चर यस्तो हुन्छ, आशिष दिने। इजरायलमा पनि त्यही थियो। अब्राहमले आशिष दिएको थाहा थियो, त्यही भएर इसहाकले भने आफ्नो छोराहरूलाई, ए केटा हो, मिठो खानेकुरा ल्याऊ है, म तिमीलाई खाएर आशिष दिउँ र तिमी आशिषित हौ। अनि त्यसपछि उनले खाए, आशिषित भए। अन्तमा छोराहरूलाई आशिष जसलाई दिए त्यही आशिषित भयो, याकुब। आमेन। त्यस कारण आशिष लाग्छ। अहिले एकैचोटि तुरुन्तै त्यो नभए नि आशिष दिने बानी बनाउनुपर्छ, श्राप दिने बन्द गर्नुपर्छ। सबैले भन्नुहोस्, मेरो घरमा आशिष दिने बानी हुनुपर्छ है। किनभने जस्तो कहिलेकाहीँ हामीले छाडा बोल्यौँ र देखेको कुरा बोल्यौँ भने त्यो झन् स्ट्रङ हुँदै जान्छ। जस्तै तपाईँको छोरो बदमास छ, छोरी बदमास छ भने यो त बदमास छ, बदमास छ धेरैलाई भन्नुभयो भने त्यो बदमास झन् बदमास हुँदै जान्छ। तर एकदमै बदमास भए पनि एकदम ज्ञानी छ, आशिषित छ, येशूलाई प्रेम गर्छ, सङ्गतिलाई प्रेम गर्छ, बोलिराख्नुहोस् बोलिराख्नुहोस्। अनि त्यसले अचानक यस्तो दिन आउनेछ, ठ्याक्कै तपाईँले बोलेको कुरा त्यस्तै हुनेछ क्या। धेरैको छोरी झन् पुरो उता उता जानुको कारण के भयो भने है, उनीहरूको बोलीले नै उनीहरूले श्राप दिइरहेको हुन्छ। श्राप भनेको त मरिजा नभने पनि यो काम छैन, यो बुद्धिमान छैन, यो सिपालु छैन, यो काम छैन यसको, यो त चकचकै, यो बदमास, यो काम नलाग्ने, यो त श्राप हालेको त हो नि। अनि श्रापित भयो भने अचम्म नमान्नु। अनि फेरि पाठ भयो प्रार्थना गरिदिनु। अनि तपाईँ दिनदिनै श्राप हाल्ने, मैले एक दिन आशिष दिएर कहाँ हुन्छ? कुरो बुझ्नुभयो नि? म चाहिँ एक दिन आशिष प्रार्थनाको विषय राखेको बेला तपाईँको बच्चाको नामै निकालेर आशीर्वाद दिउँला, तर तपाईँले त डेली श्राप दिने तपाईँ, अनि तपाईँको सुनाइ हुन्छ कि मेरो सुनाइ हुन्छ? तपाईँको सुनाइ हुन्छ, किनभने धेरै श्राप पाइसक्यो, कम्ती आशिष पायो। अनि जो बढी भयो त्यही हुने त हो। तर आशिष दिनु जरुरी छ। सबैले भन्नुहोस्, मेरो बच्चाहरू देशमा शक्तिशाली हुनेछ, वंश। आमेन। अर्को 3 पद, त्यसको भनेको परमेश्वरको भय मान्ने मान्छेको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता पनि रहन्छ। यसमा फरक भयो। त्यसको भनेको भय मान्ने मान्छेको घर हुँदो रहेछ। पहिलो कुरा, सधैँ भाडामा बस्दैन है त्यो मान्छे। सबैले भन्नु, सधैँ भाडामा बस्दैन रहेछ। त्यसको घर हुन्छ, ढिलो चाँडो है, फेरि आत्तिनु भोलि बिहानै हुन्छ नभने अलिअलि टाइम लाग्ला है। त्यसको घर हुन्छ, त्यो घरमा फेरि धन सम्पत्ति रहन्छ। डडङ डडङ खाली, जता हेरे पनि खाली खाली, त्यो खाली घर हुँदैन, धनले भरिएको घर हुन्छ। भय मान्ने मान्छेको फेरि धनले भरियो भने फेरि पापमा जाने होइन, फेरि धार्मिकतामा पनि त्यो मान्छे रहिरहन्छ। सङ्गति आएको छ, घुँडा टेक्न पनि त्यसले छोड्दैन। फेरि कोही कोही के हुन्छ नि, थोरै धन बढ्यो भने घुँडा टेक्न छोडिदिने, चर्च आउन पनि छोडिदिने, अब पऱ्यो भने मात्रै आउने। भूत लाग्यो भने पास्टर बाबु उपवास बस्न आएँ आज, भूत लाग्यो, भूत नलागे पनि घुँडा टेक्ने, प्रशस्त हुँदा पनि घुँडा टेक्ने, अभाव हुँदा पनि घुँडा टेक्ने, धेरै हुँदा पनि घुँडा टेक्ने, कम हुँदा पनि घुँडा टेक्ने। मैले त्यही गर्छु।
प्रशस्त हुँदा नि घुँडा टेकिरहेको हुन्छु, कहिले केही नहुँदा नि घुँडा टेक्थेँ र टेकिराखेको हुन्छु। सधैँ हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ के हुन्छ, उतार चढाव हुन्छ, जीवन यस्तो हुन्छ कहिलेकाहीँ, तर आफू चाहिँ ढुक्क हुनुपर्छ। आमेन। आँधी आयो भने के गर्नुपर्छ? ए त आँधी आ जा, हामीलाई के मतलब, हामी हल्लिँदैनौँ। नहल्लिने विश्वास। अब्राहमले के अरे, साराको कोख बाँझो र आफ्नो मरेतुल्य भइसकेको 100 वर्षको अब्राहम देखेर पनि विश्वासमा कमजोर भएनन् अरे। क्या कमजोर भएनन्। सबै कमजोर हुनु हुँदैन, हामी चाहिँ परिस्थिति देखेर नि कमजोर हुनु हुँदैन। आमेन। येशूको नाममा तपाईँको आफ्नै घर हुन्छ, अनि घरमा चाहिँ धन हुन्छ, अनि धार्मिकता पनि हुन्छ, त्यो घरमा सङ्गति पनि हुन्छ। फेरि डराएर चाहिँ छिमेकीसँग डराएर सङ्गति, आफ्नो घर किनेको लालपूजा भएको छ भने फेरि भजन गाउँदा फरक पर्दैन। जसले जे सोही भन्नुहोस्, दिने केही होइन। लामो आयु छिमेकीबाट होइन, माथिबाट आउने हो क्या। भजन डोडङ्की डोडङ गाउनु, फेरि राति 12 बजे गायो भने फेरि डिस्टर्ब होला। त्यो त माया, छिमेकीलाई फेरि माया गर्नुपर्छ, त्यतापट्टि फेरि सुत्नै नदिने छिमेकीलाई खबरदार, त्यो होइन। दिउँसो भजन गाउँ छिमेकी गएको बेला अथवा वरपर भएको बेला छिमेकीलाई माया गर्नुपर्छ, असर हुने काम गर्नु हुँदैन। तर परमेश्वरको सन्दर्भमा चाहिँ हामी होसियार हुनुपर्छ। नो सम्झौता अबाउट that. Okay, ल अब सुन्नुहोस्, तपाईँ कसैको घर छैन भने एउटा कुरा के गरिदिउँ भने बताइदिउँ, घर नभएकाहरूको लागि प्रार्थना गरिदिनुहोस्। कसैले घर बनाउँछ भने बिउ छर्नुहोस्। मैले झन्डै 10 जना जतिको मान्छेको चाहिँ बिउ छरेको छु। अस्ति एकजना चितवनमा गएको, एकजनाले घर बनाउँदैछ, ओहो हो तपाईँले घर बनाउँछ, मेरो घर बनाउनु दिन आउँछ यसको नाममा मलाई नि हुन्छ भनेर मैले गुमक्कै छोडेर गएँ। फेरि अर्को पास्टर एकजना घर बनाउँदै हुनुहुन्छ, धेरै त छैन, 1.5 लाख रुपियाँ लो। अर्कोले घर बनाउँछ, लो 1.5 लाख, अर्कोले 1 लाख, 10,000, 20,000, दिएको दिए दिएको दिए। त्यो भएर हामी चाहिँ बिउ छरेर कटनी गर्ने पनि हुनुपर्छ। अर्को घर बनाउँदा बिचरा ल गऱ्यो भने आफ्नो पनि हुन्छ। अरूको फेरि भएको बेलामा चाहिँ आँखा राता गरेर डाहा गऱ्यो भने आफ्नो फेरि घर कहिले हुँदैन, याद गरिराख्नु फेरि। आमेन। सबैले भन्नुहोस्, त्यसको घर हुन्छ, घरमा धन हुन्छ, अनि धार्मिकता पनि रहिरहन्छ। जी त्यो मान्छे धन पाइसकेपछि घमण्डी हुँदैन, त्यही हो। अनि त्यो धनलाई मिसयुज गर्दैन। आमेन। त्यो नम्बर थियो फाइदा 11। फाइदा नम्बर 12 मा जाउँ। भजन 145 को 19, त्यसको मनोरथ पुरा हुन्छ। यहाँ लेखेको छ परमेश्वरको भय मान्ने मान्छे, भय मान्ने, भय मान्ने सबैका, सबैको, कोही कोही होइन है फेरि। परमेश्वरको कोही विशेष फेभरेट सन छैन क्या, हुन्छ नि कहिलेकाहीँ यो चाहिँ मेरो असल पुत फेभरेट सन, जस्तै याकुबका 12 छोरामध्ये योसेफ फेभरेट सन थियो। योसेफ चाहिँ माया गरेको पुत्र, अरू चाहिँ झेझै गर। परमेश्वर त्यस्तो होइन, सबका फेभरेट सन हुन्, छोरा अथवा छोरी सबै मायालु नै हुन्। परमेश्वर सबैले भन्नुहोस्, परमेश्वर सबलाई बराबर माया गर्नुहुन्छ। सबैका, परमेश्वरको भय मान्ने सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। मनोरथ भनेको मनका इच्छाहरू सब पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा पनि सुन्नुहुन्छ, मागेको कुरा, र तिनीहरूलाई उहाँले बचाउनुहुन्छ। बचाउने भने चाहिँ अनिष्ट हुँदैन। त्यस कारण अर्को फाइदा के हो, ऊ बाँच्छ, अनि अर्को फाइदा उसको मनोरथ पुरा हुन्छ। भित्र केही चाहना छ त्यो पुरा हुन्छ। सबैले भन्नुहोस्, धर्मीका इच्छा, उहाँको भय मान्ने मान्छेका इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन, आमेन। अब अर्को फाइदा हेरौँ, 13औं फाइदामा जाउँ है त, ठिक छ। हितोपदेश 1:7 लेखेको छ, त्यो चाहिँ परमेश्वरको भय नै ज्ञानको अथवा बुद्धिको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। कहिलेकाहीँ हाम्रो जीवनमा हामीलाई आशीर्वाद, अस्ति हाम्रो राजु चाहिँ धेरै बुद्धिमान लाग्यो, चर्चमा सबैभन्दा धेरै मध्ये वान अफ the बुद्धिमान राजु लाग्यो क्या मलाई, हाम्रो राजु डिकन। किनभने उहाँको बर्थडेको दिनमा उहाँ बिहानै आउनुभयो, आशीर्वाद थाप्नुभयो, उहाँ घर जानुभयो। सबैले भन्नुहोस्, आशीर्वाद थाप्नुभयो। त्यसपछि केही समयपछि मेरो पनि बर्थडे आयो, अनि मैले महसुस गरेँ, बिहान 4 बजे 4:30 बजे उठेँ, धन्यवाद दिएँ, प्रार्थना गरेँ, 5 बज्यो, 5:30 बज्यो। त्यसपछि छोरो माथिबाट उठ्यो, एउटा छोरो आएर आशीर्वाद थाप्न आयो, यता नजा एकछिन बस भने। त्यसपछि हामी दुईजना मर्निङ वाक जाउँ भने गयौँ, एक ठाउँमा चिया खायौँ। अनि म चिया पसलमा म कसलाई पो आशीर्वाद थाप्ने, मेरो त जन्मदिन हो, म त आशिष थाप्नै पर्छ, किनभने आशिष दिने मान्छे भएन भने त्यो आत्मिक रूपमा टुरो हुन्छ, आशिष त थाप्नु पर्यो।
तपाईँलाई 20वटा केक दिए पनि चाहिँ आशिष छैन भने काम छैन क्या, जिरो पाएर जाने। 20को चिनी खाएर के गर्नु, पिसाब फेर गइहाल्छ। आशिष सधैँ रहिरहन्छ। पछि पवित्र आत्माले भन्नुभयो, तँलाई बप्तिस्मा दिने, ग्रहण गराउने, तँलाई भजन सङ्ग्रह 23 कण्ठ गराउने, 91 कण्ठ गराउने, तँलाई प्रभुमा डोर्याउने त घरै छ नि त भनेर याद गराउनु भयो। पछि मेरो बुवाको याद आयो, याद थिएन क्या पहिला चाहिँ, घरभित्रै बाउ। अनि त्यसपछि घुँडा टेके आशीर्वाद दिनुहोस् बुवा भने मजाले आशीर्वाद दिनुभयो। त्यसपछि मेरो दिन त बल्ल खुसी भयो। नत्र अथवा 200वटा केक आयो नि मलाई मतलब हुन्थेन, के को काम, आशीर्वाद दिने चाहिँदो रहेछ। अनि राजुलाई मैले बुद्धिमान भन्नुको कारण के हो भने त्यो हो क्या, आशिष दिने मान्छे चाहिन्छ। आशिषलाई सामान्य नठान्नु क्या, सिरियस भएर चाहिँ मान्नुपर्छ। आमेन। त्यो भएर फेरि आशिष मात्रै होइन, सुधार्ने हकार्ने मान्छे जीवनमा हुनुपर्छ। धन्य हुन् ती व्यक्ति जसलाई आशिष दिने मान्छे छ, सुधार्ने मान्छे पनि छ, हकार्ने मान्छे पनि छ, अगाडि बढाउने मान्छे पनि छ, उत्साह दिने पनि छ। गल्ती गर्दा हो यो भएन है भने हकार्ने मान्छे हुनेहरू धन्यका हुन्। त्यो है, त्यो मैले त्यो उहाँको मेरो हृदयमा गढेको कारणले नि यो वर्षमा कोही आएन आशीर्वाद दियो भनेर, तर राजु चाहिँ एकजना आउनुभयो। अनि मैले त्यो चाहिँ त्यो किन मैले त्यो भनेको भने त्यो प्याटर्न हो, आशिष लिने चलन हुनुपर्छ। आमेन। त्यो चाहिँ हो। नत्र के अब मैले यहाँनिर भन्न चाहेको कुरा तपाईँहरू आइदिनुहोस् भनेको केही पनि होइन है, फेरि त्यो पनि नबिर्सनुहोस्। फेरि म अलरेडी मसँग सबै कुरा प्रशस्तै छ है। आमेन। तर भन्नुपर्ने कुराहरू भनिदिनुपर्छ कहिले कहिले। कोही भन्दैन नि त, मैले नभने कसले भन्छ नि। आमेन। भन्ने मान्छे भएन भने त झ्याउ भइगयो त। अनि त्यो भएर भनिदिन्छु जो जेसुकै गर। परमेश्वरको भय नै बुद्धि र ज्ञानको सुरुवात हो। हामी बुद्धिको सुरु हो। अनि परमेश्वरको डर मान्ने मान्छे बुद्धिमान हुन्छ। बुद्धि भनेको धन, लामो आयु र सुस्वास्थ्य पनि हो, र बुद्धि भनेको धेरै शक्तिशाली हो। आमेन। त्यो भएर तपाईँसँग भएको हितोपदेश तपाईँले पुरै पढ्नुहोस्। म तपाईँलाई आज बताउन चाहन्छु, यदि कोही स्टुडेन्ट हुनुहुन्छ, तपाईँ फाइनेन्सियली स्ट्रङ गर्नुभएको छ भने तपाईँले चाहिँ हितोपदेशको पुस्तक एक महिनामा पुरै लेखेर एक अध्यायदेखि 30 अध्यायसम्म लेख्नुभयो भने तपाईँको 3 महिनाको फी म तिर्दिन्छु। बुझ्नुभयो कि भएन? बिर्सिनुभयो। तपाईँको आफ्नै हातले हितोपदेशको पुस्तक पुरै लेख्नुभयो भने नि तपाईँको 3 महिनाको फी म तिर्दिन्छु। ल, बुझ्नुभयो? किनभने त्यहाँ बुद्धिले भरिएको छ। तपाईँले लेख्दै गर्दा तपाईँको दिमागमा बुद्धि पसोस् र हाम्रो चर्चका बुद्धिमान हुन्छ, बरु पैसाले लगानी गर्दा पनि केही फरक नजाओस्। बुझ्नुभयो? बुझ्नुभयो? मैले होसमै भनेको छु है। बुद्धि पस्छ क्या, बुद्धि पस्छ। अनि त्यसै बुद्धिमान भयो भने त फेरि पछि फाइदा मलाई नै हुन्छ फेरि, किनभने बुद्धिमानसँग हाम्रोमा धेरै छन् भन्ने हुन्छ। सो बुझ्नुभयो? कसैलाई चाहिँ गाह्रो भएको छ, फी बढी भएको छ, तिर्न सक्नु भएन, अथवा बुद्धिमान हुन चाहनुहुन्छ भने हितोपदेश लेखेर मलाई बुझाउनुहोस्। यदि फीको कुरा मात्रै होइन, जसले गरे पनि उपहार चाहिँ छ है। ल, यही चाहिँ भन्दिनँ, यति पनि भन्दिनँ, उपहार म हरेकलाई दिनेछु, तर त्यो याद हुने उपहार दिनेछु। फेरि यो फ्याट्टै बिर्सिने उपहार होइन, राम्रो उपहार दिनेछु। ल, आजदेखि जसले हितोपदेश लेख्छ 1देखि 31 अध्याय एक महिनाभित्र बुझायो भने त्यसलाई चाहिँ मैले उपहार दिन्छु है। ल, आमेन। ठिक छ? ल, बुद्धिमान। अनि हितोपदेश 9:10 पनि त्यही लेखेको छ, परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। कतिले भन्छ नि बुद्धि छैन, बुद्धि छैन, भय मान्यो भने त्यसै बुद्धिमान भयो क्या। त्यो भय मान्ने मान्छे भयो। परम पवित्रको ज्ञान नै समशक्ति हो। वचनको ज्ञानले पनि हामीलाई फाइदा दिँदछ। आमेन। अनि परमेश्वरको भय मान्नेहरूका घर स्वर्गदूतहरू आउजाउ गर्दा रहेछन्। स्वर्गदूतको घेरा हुन्छ, भय मान्ने मान्छे अनिष्टै हुँदैन। त्यति भएपछि त अब पद परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछन् अरे। हावातालको घेरा होइन, सुरक्षाको घेरा। कसले? स्वर्गदूतले। कसलाई? भय मान्नेलाई। सबैलाई हो? होइन। पापबाट टाढा रहने, परमेश्वरलाई आराधना गर्ने, आफ्नो वचनमा आज्ञाकारी, परमेश्वरलाई प्रेम गर्ने, सुरक्षाको घेरा लाउँछन्। उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ, कसैले अनिष्ट गर्न सक्दैन। Protection, supernatural protection, angels comes and surrounds them. Hallelujah. इङ्ग्लिसमा कति अनुवाद हेर्नुभयो भने स्वर्गदूतको जत्थै आएर चाहिँ लाखौँ स्वर्गदूत आइदिन्छन् अरे। उस्तै पऱ्यो सबैले भन्नुहोस्, लाखौँ स्वर्गदूत। त्यसको घर भय मान्नेको घर।
हालेलुया। तपाईँको व्यापारी हो भने व्यापारमा पनि आउँछन्, घरमा पनि धेरै स्वर्गदूत। भय मान्ने व्यापारी, झुट नबोल्ने व्यापारी हुनुहोस् है। झुटो बोल्ने चाहिँ ठिक हुँदैन है, दुष्टको सन्तान हुन्छ। यूहन्नाले भन्छ झुटको पिता शैतान हो, सत्यको पिता परमेश्वर हुनुहुन्छ, ज्योतिको पिता। त्यस कारणले स्वर्गदूत घर बसेको चाहनुहुन्छ भने भय मान्नुपर्छ, डर मान्नुपर्छ प्रभुको। छाडा बोलेर हावातालका कुरा गरेर पापमा लसपस भयो भने त कहाँबाट हुन्छ? त्यसरी हुँदैन। हालेलुया। 9 देखि 11 अर्को फाइदा, 15औं फाइदामा छ, त्यसलाई केही कुराको खाँचो पर्दैन। भजन 34 को 9 देखि 11, 34 को केही कुराको अभाव हुँदैन त्यसलाई। सबैले भन्नुहोस्, अभाव हुँदैन। त्यही हो, हे परमेश्वरका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको अभाव हुँदैन, खाँचो छैन, पर्दैन। 10, जवान सिंहहरू कमजोर होलान् र भोकाउलान्, तर परमप्रभुको खोजी गर्ने, अघि भय मान्ने खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। 11, आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीलाई परमप्रभुको भय मान्न सिकाउनेछु। सबैले भन्नुहोस्, हे प्रभु मलाई भय मान्न सिकाउनुहोस्। भय मान्नेलाई अभाव हुँदैन। वाह, आमेन। हे प्रभु मलाई भय मान्न सिकाउनुहोस्। 16, परमेश्वर उहाँको भय मान्नेहरूसँग खुसी हुनुहुन्छ। भजन 147 को 11 त्यही भन्नुहुन्छ, परमप्रभु परमेश्वरको भय मान्नेहरूसँग उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। परमेश्वर उनीहरूसँग खुसी हुनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वर खुसी हुनुहुन्छ। भय मान्नु भएन भने दुखी हुनुहुन्छ। छाडा जीवन जिउनेहरूसँग दुखी हुनुहुन्छ, तर भय मान्नेसँग उहाँ खुसी हुनुहुन्छ। आमेन। 17औं फाइदा, सुख चैनमा दिन बिताउँछ, त्यसले सुख पाउँछ अरे क्या। भन्छ 25 को 12-13। हेर्नुहोस्, मैले प्रिन्ट गरेँ होइन, तपाईँको बाइबलमा नि छ, मैले पढिदिएको मात्रै हो। धेरैले यसरी भन्न डराउँछन् कोही कोही, कि अरूले के भन्ला भनेर। मैले जे जे लेखाएको छ त्यस्तै भनिदिएको हो। कि मैले थप्या छु काहीँ? थप्या छ भने भन्नुहोस् है, यो थप्नुभयो यो घट्नुभयो भने होइन, जस्तो तस्तै छ। हेर्नुहोस्, 25 को 12, परमेश्वरको डर मान्ने मान्छे को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले सिकाउनु हुनेछ। उहाँ टिचर भएर। 13, त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ, त्यसका सन्तानले पनि देशमा अधिकार जमाउनेछन्। सुख चैन देशमा अधिकार जमाउने हो। आमेन। यीशुको नाममा यहाँबाट ठुला ठुला मान्छेहरू निस्किउन्। आमेन। त्यसमा अधिकार जमाउनेहरू। त्यो भएर म चाहन्छु सबै व्यापारीहरू, विश्वासीहरूको व्यापार होस् या जागिर होस्, आफ्नै केही न केही होस्, ताकि परमेश्वरले तपाईँको हातको काममा आशिष दिउन् र तपाईँ कहिले पनि पैसा खोज्दै जानु नपरोस्, पैसा तपाईँलाई खोज्दै आओस्। केही न केही त गर्नै पर्छ, नगरी चाहिँ हुँदैन है, गर्नै पर्छ। सबैले भन्नुहोस्, काम नगर्नेले नखाए हुन्छ, प्रभुले भनेको। आमेन। सुख चैनमा त्यसले दिन बिताउँछ, आशिष पाउँछ। अर्को, त्यो चाहिँ मृत्युबाट जोगिन्छ। हितोपदेश 14 को 27 भन्छ, परमेश्वरको डर मान्ने मान्छेलाई परमेश्वरको भय जीवनको मूल हो, जसबाट मानिस मृत्युदेखि पासोबाट, मृत्युको पासोबाट उम्कन्छ। प्रभुको भयले मृत्युको पासोबाट, शैतानको पासोबाट पनि त्यो उम्किन्छ। सबैले भन्नुहोस्, पासोबाट, पासोबाट। कहिलेकाहीँ हामी पासो थापेको देख्दैनौँ, दुष्टको पासो देख्दैनौँ, तर भय मान्नेलाई स्वर्गदूत खटाएर पासो सासो खतम बनाउनुहुन्छ येशूको नाममा। आमेन। अर्को छ, परमेश्वरको भय नै ज्ञान बुद्धिको चापी हो। यशैया 33 को 6, ठुलो चापी, ज्ञान बुद्धिको भण्डारको चापी। तिनीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान बुद्धिको बहुमूल्य भण्डार हुनेछ। परमप्रभुको भय नै त्यो भण्डारको साँचो। ज्ञान बुद्धिको भण्डार र मुक्तिको भण्डार चाहिँ के हो? परमेश्वरको भय नै भण्डारको चापी हो, सबै कुरा पाउने भण्डारको चापी हो। हितोपदेश 19 को 23 भन्छ, ढुक्क जीवन हुन्छ, ढुक्क ढुक्क। परमेश्वरको भयले जीवनतिर डोर्याउँछ, त्यो मानिस ढुक्कसँग बस्छ, दुःखले त्यसलाई छुँदैन। सबैले ढुक्क जीवन। अर्को फाइदा छ, विभिन्न मानिसको षड्यन्त्रबाट उहाँले लुकाउनुहुन्छ। भजन सङ्ग्रह 31 को 9, 19 र 20। षड्यन्त्रबाट अघि पनि त्यो आयो अलिकति, 31 को 19, तपाईँको भलाइ कति महान छ, महान छ, जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नुभएको छ। तपाईँको शरणमा पर्नेहरूलाई तपाईँले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसहरूका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राबाट वासस्थानमा सुरक्षित राख्नुहुन्छ। भनेपछि हरेकबाट उहाँले जोगाउनुहुन्छ। आमेन। 22, भय मान्नेलाई उहाँले इज्जत दिनुहुन्छ। यशैया 66:2 तल्लो खण्डमा छ, इज्जत दिन्छु। यी सबै थोक त मेरै हातले बनाइएका होइनन् र यसरी नै हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ, आत्मामा भनेको मेरो वचनमा कामदछ, भय मान्दछ भने म त्यसलाई आदर गर्दछु। सर्वशक्तिमान परमेश्वरले उहाँको भय मान्नेहरूलाई आदर गर्नुहुन्छ। 23, परमेश्वरको नजर ती व्यक्तिमाथि रहिरहन्छ, नजर रहन्छ। परमेश्वरको नजर भय मान्नेमाथि रहन्छ। त्यो चाहिँ कहाँ लेखेको छ? भजन सङ्ग्रह 33:18। आमेन। परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूको अचुक आशा कृपा माथि। एनिवे, अब भय मान्नु भनेको आफूलाई नम्र बनाएर उहाँलाई आराधना गर्नु, पापबाट जोगिनु, वचनमा चाहिँ आदर गर्नु है, परमेश्वरलाई उच्च सम्मान, आदर र आराधना गर्नु, बुद्धिलाई खोज्नु, सुधारलाई ग्रहण गर्नु, हप्काइलाई ग्रहण गर्नु। परमेश्वरले कहिलेकाहीँ करेक्सन दिने मान्छे अहिले भन्थ्यौ नि, परमेश्वरले आज्ञा गर्दै गर्दा खुसी हुनु, मान्नु। आमेन। यसरी चाहिँ हामी परमेश्वरको भय मान्न पर्छ अनि यसले चाहिँ धेरै फाइदै फाइदा गर्दछ। आमेन। त्यसले गर्दाखेरि तपाईँ भय मान्नुहोस्। तपाईँको बालबच्चादेखि लिएर घर परिवारदेखि लिएर आर्थिकदेखि लिएर स्वर्गदूत सुरक्षादेखि लिएर सबै जिम्मा उहाँले लाउनुहुन्छ। त्यस कारण भय सामान्य होइन, प्रभुको डर मानौँ। सबैले भन्नुहोस्, परमेश्वरको डर मानौँ, ख्यालठट्टा नगरौँ, पवित्र जीवन जिउनै पर्छ। त्यही भएर पहिलो पत्रुस 1:15-16 भन्छ, पवित्र हौ, उहाँ पवित्र हुनुहुन्छ, उहाँसँग सङ्गत गर्नलाई है। यसको मतलब मैले पवित्र हौ भन्दै गर्दा पुराना कुरा बिर्स पनि भन्न चाहन्छु। कहिलेकाहीँ पुराना कुराहरूले तपाईँलाई सतायो भने होइन होइन होइन, अब नयाँ भएँ, अब पाप गर्दिनँ, अब नयाँ जीवन, शान्ति सुरुवात भयो। आमेन। किनभने सिद्ध त कोही हुँदैन शरीरबाट जन्मेका मानिसहरू। त्यसले गर्दाखेरि पुराना कुरा बिर्सेर, हिजोका कुराहरू बिर्सेर, वर्षौँदेखिका कुरा बिर्सेर हामी परमेश्वरको डर मान्नुपर्छ। त्यही भएर अझ डाहा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कसैलाई पनि हामीले पुज्नु पनि हुँदैन। आमेन, आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ, हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।